नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 16 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 28 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको मेथलाङमा भीषण आगोलागी, सबै वन जलेर सखाप। धनुषामा आगलागी हुँदा 6 लाखको सामान जलेर क्षति। बागलुङ कालिकामा चैते दशैंको भेटी गत वर्षभन्दा 11 लाख रुपैयाँले घट्यो। बागलुङबाट पोखरा आउँदै गरेको बस हेम्जामा हिजो साँझ दुर्घटना, 19 जना घाइते। रोटरी क्लब पोखराद्वारा पर्वतको थापाठानाका 600 घर परिवारलाई विद्युतीय चुलो वितरण। फलेवास वडा नम्बर 2 प्रदूषण मुक्त भान्सा सहितको वडा घोषणा। इलाम र बझाङमा उपनिर्वाचन सम्पन्न। दुवै ठाउँमा आज बिहानदेखि मतगणना गर्ने तयारी। अध्यादेश जारी गर्ने सरकारको निर्णयको कंग्रेसद्वारा निन्दा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूद्वारा आचार संहिता उल्लङ्घन। सभामुख देवराज घिमिरेद्वारा निर्वाचन पद्धतिमाथि प्रश्न। रञ्जिता र रेशमको मिलन, लुम्बिनी र सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने रेशमको घोषणा। राप्रपा नेतामाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका बम रिहा, प्रहरी चौकी पुगे रविन्द्र मिश्र। निशुल्क वाइफाईबाट ब्याङ्किङ कारोबार नगर्न राष्ट्र ब्याङ्कको अनुरोध। आगलागी र डढेलो प्रभावितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारको निर्देशन। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवा अझै सम्पर्कविहीन। इपिएस भाषा पास गरेकाहरूले कार्यक्षेत्र परिवर्तन गर्न पाउने। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान र चन्द्रमाको अनुसन्धानका लागि चाङ 6 प्रक्षेपण गर्ने चीनको तयारी। अब खबरहरू विस्तारमा। पोखरा 18मा रहेको मेथलाङ जंगलमा भीषण आगोलागी भएको छ। हिजो साँझदेखि सो जंगलमा लागेको आगोले भीषण रूप लिएको हो। आगलागीबाट सारा जंगल डढेर नष्ट भएको छ। आगो अहिले पनि बलिरहेको छ। आगो लागि भएको ठाउँमा भीषण धुवाको मुस्लो देखिएको छ। पोखरा नजिकैको जंगलमा लागेको डढेलो निभाउन नसक्दा सारा वन जलेर सखाप हुने देखिएको छ। आगो अहिले बस्तीतिर सरेको छ। जंगल आसपास छेउका नागरिकहरू आगलागी भएपछि रातभर आगो निभाउने प्रयासमा रहे पनि आगो नियन्त्रण गर्न कठिन भएको बताएका छन्। धनुषाको हंसपुर नगरपालिकाको एक घरमा आगलागी हुँदा 6 लाख रुपियाँ भन्दा बढीको धनमाल जलेर क्षति भएको छ। हंसपुर नगरपालिका 2 बघ चौडाका स्थानीय श्यामनाथ शाहको सामान राख्ने घरमा गैराती 10:30 बजे आगलागी भएको हो। आगलागीबाट घरमा रहेको टेन्ट हाउसको सामान, बाजा, लत्ता कपडा, अन्नपात नगद गरी 6,10,000 रुपियाँको धनमाल क्षति भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आगलागी धनुषाधाम नगरपालिकाको बारुण यन्त्र, प्रहरी तथा स्थानीयको सहयोगमा नियन्त्रणमा आएको थियो। आगलागीका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पीडित परिवारले परिवारभित्रको विवादमा ज्वाइँले आगलागी गराएको आरोप लगाएका छन्। गण्डकी प्रदेशको प्रसिद्ध शक्तिपीठका रूपमा रहेको बागलुङ कालिका मन्दिरमा चैते दशैंको अवसरमा 40 लाख रुपियाँ भेटी संकलन भएको छ। कालिका मन्दिरमा बडा दशैं र चैते दशैंमा सबैभन्दा बढी भेटी संकलन हुँदै आएको हो। कालिका मन्दिरमा यस पटकको चैते दशैं नवरात्रिको अवसरमा 40,72,558 रुपियाँ भेटी संकलन भएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताएका छन्। उनका अनुसार गत वर्षको चैते दशैंको अवसरमा संकलित भेटीको तुलनामा यस वर्ष 11 लाख कम संकलन भएको छ। गत वर्षको चैते दशैंमा 51 लाख रुपियाँ भेटी संकलन भएको थियो। नवरात्र सुरु भएपछि चैते दशैं अवधिभर 5 लाख भन्दा बढी दर्शनार्थीले कालिका मन्दिर दर्शन गरेका थिए। उनीहरूले चढाएको भेटी, नगद सहयोग, बलि लगायतबाट उक्त रकम भेटी चढाएका हुन्। चैते दशैंको अवसरमा।
कालिका भगवती मन्दिरमा यसपटक बलिको संख्या घटेको अघिल्लो चैते दशैंको तुलनामा 11 लाख रुपियाँ कम भेटी संकलन भएको खड्काको भनाइ छ। यसपटकको चैते दशैंमा दर्शनार्थी बढेको तर बलि घटेको पाइएको छ। बलि घट्नासाथ भेटीमा कमी आएको हो, तर धार्मिक पर्यटकको संख्या क्रमशः बढ्दै आएको हामीले पाएका छौं। चैते दशैंमा 5 लाख भन्दा बढी धार्मिक पर्यटक मन्दिरमा आएका छन्, खड्काले भने। चैते दशैंको नवरात्र अवधिभरमा सबैभन्दा बढी भेटी चैत्राष्टमी चैते दशैंको दिनमा 9,18,000 रुपियाँ भेटी संकलन भएको छ। मन्दिर आसपासमा रहेका सटरबाट मन्दिरले मासिक रु 3,14,000 भाडा असुल गर्दै आएको छ। त्यसबाहेक मन्दिरमा चढाइने अक्षता, बोका तथा कुखुराको टाउकोबाट पनि कमाई हुने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पोखरामा हिजो साँझ 7:30 बजे बस दुर्घटना हुँदा चालकसहित 19 जना घाइते भएका छन्। बागलुङबाट पोखरा आउँदै गरेको ग 1 ख 9297 नम्बरको बस पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा स्थित गुम्बाको ठिक तल सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। घाइते मध्ये 16 जनाको गण्डकी मेडिकल कलेज र 3 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब निरीक्षक डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। तीव्र गतिको बसको चक्का पञ्चर भएर डिभाइडरमा ठोकिन पुगेको डीएसपी शर्माले बताए। दुर्घटनामा घाइते भएका सबै यात्रु तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 11 का रहेका छन्, जसमा 39 वर्षकी कमला सिगदेल, 50 वर्षकी इन्द्रकला भुजेल, 77 वर्षकी रूपादेवी सिगदेल, 25 वर्षकी पर्मिला सिगदेल, 47 वर्षकी सीता सिगदेल, 63 वर्षका लोकनाथ, 58 वर्षकी सीता सिगदेल र 58 वर्षका नै खेमनारायण सिगदेल रहेका छन्। यसैगरी 22 वर्षकी स्वस्तिका सिगदेल, 48 वर्षकी शान्ति सिगदेल, 30 वर्षका सागर परियार, 60 वर्षका पूर्णचन्द्र सिगदेल, 61 वर्षका रामप्रसाद सिगदेल, 58 वर्षकी शारदा सिगदेल, 57 वर्षका अग्निप्रसाद सिगदेल, 47 वर्षकी लक्ष्मी सिगदेल, 50 वर्षका विष्णु सिगदेल, 18 वर्षकी अनिशा गौतम र 43 वर्षकी विष्णु गौतम पनि सोही दुर्घटनामा घाइते भएका छन्। प्रहरीले चालक गोर्खा बारपाक सुलीकोट 6 का 45 वर्षीय चन्द्रबहादुर गुरुङलाई नियन्त्रणमा लिएर दुर्घटना बारे अनुसन्धान सुरु गरेको डीएसपी शर्माले जानकारी दिएका छन्। इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा हिजो शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी रहेको छ। हालसम्मको विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा करिब 58% र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा करिब 50% मतदान भएको छ। यस उपनिर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 1,15,889 मतदाता र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 61,748 मतदाता रहेका थिए। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 59.78% तथा बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 52.98% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानीको कार्य रातभर भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल इलाम नगरपालिका वडा नम्बर 7 स्थित गौतम बुद्ध सभागृहमा गैराती 11 बजे ल्याइसकिएको र बझाङ प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का मतपेटिका मतगणना स्थल बझाङ जिल्ला अदालत चैनपुरमा हवाई मार्गबाट समेत ढुवानी गर्नुपर्ने भएकाले आज बिहान 10 बजे भित्र ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। बझाङ जिल्ला साइपाल गाउँपालिकाको 3 स्थानका मतपेटिका नेपाली सेनाको हेलिकप्टरबाट जिल्ला सदरमुकामसम्म ल्याउने व्यवस्था गरिएको छ। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भ गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट विवाद हुन नदिन र त्यस्तो अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य गर्न आयोगले सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। आयोगले मतगणनाको कार्यमा समेत सबै सरोकारवालाहरूको सकारात्मक सहयोग र इमान्दारिताको प्रयत्न हुनेछ भन्ने विश्वास राखेको छ। मतगणना आजबाट सुरु हुनेछ। लगानी सहज बनाउन भन्दै सरकारले अध्यादेश मार्फत 9वटा कानून संशोधन गर्न लागेकोमा नेपाली कंग्रेसले विरोध जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश ल्याउने निर्णय गरेको थियो। शनिबार कंग्रेस संसदीय दलले एक विज्ञप्ति जारी गरी संसदको गत अधिवेशनमा कानून ल्याउन पर्याप्त समय हुँदाहुँदै सरकारले कानून नबनाई अध्यादेशको बाटो रोजेको आरोप लगाएको छ। संघीय संसदको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सक्ने संविधानको व्यवस्थाको अपव्याख्या गरी संघीय संसदको गत अधिवेशन भन्दा पनि महिनौ अगाडिदेखि तयारी प्रारम्भ भएको लगानी सम्मेलनलाई सम्बोधन गर्ने निहुमा अध्यादेश जारी गरेको कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका छन्। हिजो मतदानका क्रममा उनले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै मतदानमा सहभागी भएको बताइएको छ। निर्वाचन आयोगका अनुसार मतदान केन्द्रमा कुनै पनि दलको निर्वाचन चिन्ह अंकित पोसाक वा ब्याज लगाउन नपाइने भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लिम्बुले भने आफ्नो चुनाव चिन्ह घण्टी अंकित भएको ब्याज लगाएरै मतदान गरेका छन्। शनिबार बिहान माङ्सेबुङ स्थित जनता कल्याण आवासीय 2 विद्यालय मतदान स्थलको खकेन्द्रमा मतदान स्थलको केन्द्र खमा पहिलो मतदान गरेका लिम्बुले घण्टी चिन्ह अंकित ब्याज लगाएरै मतदान गरेका हुन्। मतदानपछि उनी निर्वाचन चिन्हको ब्याज लगाएरै मतदान केन्द्रमा घुमिरहेका थिए। उनलाई निर्वाचन अधिकृतले समेत ब्याजको प्रयोगमा रोक लगाएनन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अहिलेको निर्वाचन पद्धतिमाथि प्रश्न उठाएका छन्। पाल्पामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले अब निर्वाचन पद्धतिका बारेमा नयाँ ढंगले सोच्नुपर्ने बेला आएको टिप्पणी गरेका हुन्। उनले भने निर्वाचन सरल स्वाभाविक ढंगबाट लाने प्रबन्ध गर्नुपर्ने हुन्छ। यस्तै सभामुख घिमिरेले स्थिर सरकार नहुँदा संसदीय भूमिका पनि प्रभावकारी हुन नसकेको टिप्पणी गरेका छन्। घिमिरेले संसदीय भूमिका प्रभावकारी बनाउन सुशासन आवश्यक रहेको र त्यसका लागि सरकारको स्थायित्व जरुरी भएको आवश्यकता औल्याए। उनले सरकारको स्थायित्व नहुँदा संसदीय व्यवस्थामा नै धेरै असर परेको गुनासो गरे। पछिल्लो समयमा नेपाली कंग्रेसका नेता शेखर कोइराला, महामन्त्री गगन कुमार थापाले पनि निर्वाचन प्रणाली फेर्नको लागि एमाले र कंग्रेसबीच सहकार्य अनिवार्य भएको विषय उठाएका छन्। उनीहरूले निर्वाचन प्रणाली नफेरेसम्म साना साना दलले बार्गेनिङ गर्ने र सरकार सधैँ अस्थिर हुने टिप्पणी गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले नयाँ दलहरूले राम्रो काम गर्लान् भनेको त उनीहरू नै भ्रष्टाचारको दलदलमा फसेको टिप्पणी गरेका छन्। नयाँ वर्ष 2081 को अवसरमा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको भन्ने विषयमा प्रमाण र तागत भए कुन नेताले कसलाई के अफर गरेको हो नेपाली जनता सामु उजागर गर्न केसीले चुनौती दिएका छन्। उनले आफूले बुझेसम्म कंग्रेसका कोही पनि नेताले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर नगरेको जिकिर गरेका छन्। उनले जनप्रियताको नाममा हुनै नसक्ने काम गर्छु भन्नेहरूसँग कंग्रेस निरन्तर लड्नु पर्ने पनि टिप्पणी गरेका छन्। रोटरी क्लब अफ पोखरा फिस्टेलले पर्वतको फलेवास नगरपालिका 2 थापा ठानाका 600 घर परिवारलाई विद्युतीय चुलो वितरण गरेको छ। विद्युतीय चुलो वितरण गरिएसँगै सो ओडालाई शनिबार प्रदूषण मुक्त भान्सा सहितको ओडा घोषणा गरिएको छ। रोटरीले विविध शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा काम गर्ने सिलसिलामा पर्वतको थापाठाना गाउँमा विद्युतीय चुलो वितरण गरेको रोटरी क्लब अफ पोखरा फिस्टेलका डिस्ट्रिक्ट गभर्नर नोमिनी विनोद कोइरालाले जानकारी दिए। सो ओडालाई प्रदूषण मुक्त वडा घोषणा गर्दै फलेवास नगरपालिकाका मेयर गंगाधर तिवारीले वडालाई प्रदूषण मुक्त वडा घोषणा गर्न सहयोग गरेकोमा रोटरी क्लब अफ पोखरा फिस्टेल लगायतका दाताहरूको प्रशंसा गरे। ग्रामीण सामुदायिक विद्युतीकरण उपभोक्ता समितिका अध्यक्ष रामहरि श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उपमेयर Shobha Chhetri, Rotary Club of Pokhara फिस्टेलका अध्यक्ष भूपेन्द्र गौचन, पूर्व अध्यक्षहरू रमेश प्रसाद कोइराला, विष्णुहरि तिमल्सिना, शिवप्रसाद पराजुली, पुरान कुँवर, उपभोक्ता समितिका कोषाध्यक्ष उमाकान्त जैसी, रोटरियन नारायण प्रसाद शर्मा, लक्ष्मी थापा र गणेश पौडेल लगायतले आफ्ना भनाइ राखेका थिए। सो अवसरमा दातालाई संस्थाको तर्फबाट सम्मान गरिएको थियो भने स्थानीय तहमा खटिएर कार्यक्रमलाई सहयोग पुर्याएको भन्दै रोटरी क्लब अफ पोखरा फिस्टेलको तर्फबाट केही व्यक्तिलाई सम्मान गरिएको पूर्व अध्यक्ष शिवप्रसाद पराजुलीले जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद मिल्ने तर्फ उन्मुख रहेको छ। खास गरी संस्थापक रेशमलाल चौधरी र पार्टीकी संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ बीचको विवादको कारण पार्टी विभाजनको मुखमा थियो। तर यी दुई बीच सम्बन्धमा नाटकीय सुधार आएको छ। रेशमले रञ्जितालाई पार्टी र सरकार दुवै चलाउन अनुमति दिएकी छन्। रञ्जितासँगको तस्बिर साझा गर्दै रेशमले अब लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने घोषणा गरेका छन्। रेशमले महासचिव ठाकुर सिंह थारूलाई साँची राखेर पार्टी र सरकार दुवै रञ्जितालाई नै चलाउन दिने आग्रह गरेको कुरा पनि सञ्जालमा पोस्ट्याएका छन्। उता रञ्जिताले पनि नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको हो भन्दै रेशमलाई नै संस्थापक स्वीकार गरेकी छन्। उनले आफ्नो पार्टीभित्र धेरै खेल्न नखोजे हुने चेतावनी दिएकी छन्। उनले आफूहरू दुई पति पत्नीलाई छुट्याएर कसैको केही नहुने भन्दै सचेत समेत गराएकी छन्। राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका निराजन बम रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले म्याद थप नगरेपछि उनी रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिए। कालीकोटको तलाता गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँको निलोपुल बस्ने 31 वर्षीय बमलाई प्रहरीले पक्राउ गरेर महाराजगञ्जमा राखेको थियो। राप्रपाका कार्यकर्ता घटनापछि निलम्बित उनी श्रेष्ठको जाहेरीको आधारमा पक्राउ परेका थिए। श्रेष्ठले राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे, सहमहामन्त्री प्रेम बलायर सहित रिद्धि जङ बहादुर राणा, हिक्मत कार्की र बम विरुद्ध जाहेरी दिएका थिए। सो घटनाका सम्बन्धमा बम बिहिबार पक्राउ परेपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती शाही केन्द्रीय सदस्य जनकराज पाठक लगायतका नेताहरूले उनको रिहाईका लागि दबाब दिँदै आएका थिए। यसबारे खुलासा गरेपछि मिश्रले आफू बमलाई भेट्न मात्रै गएको भनेर सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो बचाउ गरेका छन्। औचित्यपूर्ण स्थितिमा मेलमिलाप होस् भन्ने सदिच्छा राख्ने उनको भनाइ छ। तर प्रहरी स्रोतले भने उनीहरूले बमलाई रिहा गर्न निरन्तर दबाब दिएको बताएको छ। यस्तै मिश्र लगायतसँगै प्रहरी चौकीमा पुगेका राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकले पनि सामान्य घटनालाई पार्टीभित्रबाट अपराधीकरण गर्न खोजिएकाले बमको तत्काल रिहाई हुनुपर्ने आफूहरूको धारणा रहेको बताएका थिए। बम विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा चलाउन म्याद थप गर्न अदालतमा शुक्रबार उपस्थित गराए पनि म्याद नपाएसँगै उनी शुक्रबार नै रिहा भएका हुन्। उनी रिहा भएपछि श्रेष्ठले भने असन्तुष्टि जनाएका छन्। आफू सत्यको पक्षमा रहेकाले न्याय पाउनेमा अझै आशावादी रहेको बताएका छन्। उनले भने, मैले 5 जना विरुद्ध किटानी जाहेरी दिएको छु। मुद्दा लड्ने रहर त होइन, तर राजनीति र अपराध एउटै डालोमा राख्ने हो भने के भनौँ। उनले भने, म सत्यको पक्षमा भने निरन्तर लडिरहन्छु। उनले आफूलाई गत फागुन 27 गते पार्टी कार्यालयको भवनको भर्याङमा सुरुमा आक्रमण भएको र त्यसपछि बैठक स्थलमा प्रवेश गर्ने ढोकानेर पनि आक्रमण भएको भन्दै घटनामा बाल बाल बचेको प्रतिक्रिया दिएका छन्। उपाध्यक्ष विक्रम पाण्डेको विषयमा प्रश्न गर्दा आफूमाथि आक्रमण भएको उनले बताएका छन्। उनले दोषीमाथि कानुनी कारवाही हुनुपर्ने माग समेत गरेका छन्। निशुल्क अर्थात् फ्री चल्ने वाइफाईबाट बैंकिङ कारोबार नगर्न नेपाल राष्ट्र बैंकले अनुरोध गरेको छ। पैसा भुक्तानी गर्दा वा पैसा लिँदा निशुल्क चल्ने वाइफाईबाट असुरक्षित हुने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिए। वित्तीय कारोबार गर्दा संस्थागत वा व्यक्तिगत दर्ता भएका सुरक्षित इन्टरनेट प्रयोग गर्नुपर्ने उनले बताए। सार्वजनिक ठाउँमा चल्ने इन्टरनेटको माध्यमबाट डिजिटल रूपमा विद्युतीय कारोबार गर्दा अरूले OTP, password, bank account number, pin code, receiving token जस्ता विवरण प्राप्त गर्न सक्ने जोखिम हुन सक्छ। Shopping mall, hotel, airport, restaurant, coffee shop, सार्वजनिक यातायात आदि ठाउँमा हुने आधिकारिक वाइफाईको नाम पहिचान गरी वाइफाईसँग दिइएको पासवर्ड प्रयोग गरेर मात्र इन्टरनेट चलाउन राष्ट्र बैंकले भनेको छ। विभिन्न ह्याकरहरूले पनि उस्तै देखिने फ्री पब्लिक वाइफाई बनाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन राष्ट्र बैंकले भनेको छ। कुनै सार्वजनिक वाइफाईसँग जोडिँदा आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर, ट्याब्लेट आदिको फाइल सेयरिङ अप्सन बन्द गर्न समेत राष्ट्र बैंकको आग्रह रहेको छ। पुराना तथा म्याद गुज्रिएका उपकरणहरू जोखिमयुक्त हुन सक्ने भएकाले त्यस्ता उपकरणमा सार्वजनिक वाइफाई नचलाउन पनि राष्ट्र बैंकका प्रवक्ता भट्टले अनुरोध गरेका छन्। शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणीका 4462 शिक्षकका लागि विज्ञापन खुलाएको छ। आयोगले हिजो विभिन्न समूहमा 7वटै प्रदेशका लागि विज्ञापन खुला गरेको हो। सबैभन्दा धेरै बागमती प्रदेशमा 1103, कोशीमा 1077, गण्डकीमा 800, मधेसमा 508, लुम्बिनीमा 495, सुदूरपश्चिममा 302 र सबैभन्दा कम कर्णालीमा 177 जनाका लागि आवेदन माग भएको छ। योग्यता पुगेका इच्छुकले अनलाइनबाट जेठ 13 गतेसम्म आवेदन दिन सक्ने जनाएको छ। त्यस्तै दोब्बर दस्तुरमा जेठ 20 गतेसम्म आवेदन भर्न सकिने शिक्षक सेवा आयोगले जानकारी दिएको छ। काठमाडौँमा आगलागीबाट घरवास गुमाएका पीडितले खाना बस्न नपाएको गुनासो गरिरहँदा सरकारले तत्काल राहत, उद्धार तथा व्यवस्थापनको काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयमा बसेको आपतकालीन बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सबै माध्यमको प्रयोग गरेर पीडामा परेकालाई राहत र उद्धारमा सघाउन निर्देशन दिएका हुन्। कार्यविधि र नियमावलीको पालना गर्दै आगलागी तथा अरू विपदमा परेकालाई तत्काल राहतका लागि ढिलाइ नगर्न सरकारले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। गृहमन्त्री लामिछानेले आगलागी र डढेलो नियन्त्रणका लागि संघ, प्रदेश र पालिकाले पहल गर्नुपर्ने बताएका छन्। केही दिन यता तापक्रम बढेसँगै देशभरि डढेलो र आगलागीका घटना बढेका छन्। गृह मन्त्रालय मातहतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार वैशाख लागेदेखि देशका 400 भन्दा बढी ठाउँमा आगलागी भएको छ भने 200 भन्दा बढी ठाउँमा डढेलो बस्तीमा पसेको छ। 2 हप्तामा आगलागी र डढेलोका कारण 10 जनाले ज्यान गुमाएका छन्। वैशाख लागेपछि 700 भन्दा धेरै घरमा आगो लागेको छ। 900 भन्दा धेरै परिवार प्रभावित भएका छन्। 23 करोड रुपैयाँ भन्दा धेरैको भौतिक क्षति भएको आकलन गरिएको छ। अझै केही दिन उच्च तापक्रम र हावाहुरीको अवस्था रहने भएकाले आगलागी बढ्ने जोखिम रहेको छ। डढेलो तथा आगलागीका घटना हुनै नदिन गाउँ ठाउँमा सचेतना अभियान सञ्चालन गर्न विज्ञहरूले आग्रह गर्दै आएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवा अझै परिवारको सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। स्वदेशमा केही गर्ने विकल्प नभएपछि रुसी सेनामा भर्ती भएका आफ्ना सन्तान सम्पर्कविहीन भएपछि अभिभावक लगायतका परिवार चिन्तामा परेका हुन्। धन कमाएर सुखले पाल्छु भन्ने सपना देखाएर रुसी सेनामा भर्ती भएको छोरा विगत 4 महिनादेखि सम्पर्कविहीन भएपछि दिन रातै रोएर बित्ने गरेको ब्यास नगरपालिका 9 मा रहेकी आमाले बताइन्। रुसी सेनामा भर्ती भएको छोराले सुरुमा चिन्ता नगर्न भनेको थियो। नाम गोप्य राखिदिन आग्रह गर्दै आमाले भनिन्, छोरा सम्पर्कविहीन भएपछि शोकले सुत्न पनि सकिएको छैन। रुसी सेनामा भर्ती भएका आफ्ना सन्तानलाई सुरक्षित रूपमा स्वदेश ल्याइदिन पहल गर्न परिवारजनले जिल्ला प्रशासन कार्यालयमा रहेको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्रमा निवेदन परेको केन्द्रका परामर्शदाता गोमा तिवारीले जानकारी दिइन्। रुसी सेनामा ब्यासका 3, देवघाट गाउँपालिकाका 1, भानु नगरपालिकाका 3, शुक्ला गण्डकी नगरपालिकाका 1 र म्याग्दे गाउँपालिकाका 1 जना गरी 9 जना युवा सम्पर्कविहीन भएकाले खोजी गरी सकुशल स्वदेश फिर्ता गरिदिन माग गर्दै निवेदन परेको उनले बताएका छन्। सम्पर्कविहीनहरूको खोजीका लागि कन्सुलर विभागमा व्यक्तिको आवश्यक सम्पूर्ण कागजात पठाइसकेको केन्द्रले जनाएको छ। बिचौलिया मार्फत रु 5 लाखदेखि 6 लाखसम्म तिरेर भिजिट भिजा मार्फत रुसी सेनामा भर्ती गराइएको समेत परामर्शदाता तिवारीको भनाइ छ।
कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका 9428 जनाले कार्यक्षेत्र अर्थात् रोस्टर परिवर्तन गर्न पाउने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाका अनुसार कृषि तथा पशुपालन र उत्पादनमूलक काममा रोजगारीका लागि कोरिया जान भाषा परीक्षा उत्तीर्ण गरेकाहरूलाई कार्यक्षेत्र परिवर्तन गर्ने दक्षिण कोरियाले मौका दिएको हो। इपिएस कोरिया शाखाले 9428 जनाको सूची सार्वजनिक गरेको छ। सूचीमा रहेका व्यक्तिले वैशाख 14 गते शुक्रबारदेखि 18 गतेसम्म इपिएस कोरिया शाखामा दरखास्त दिनुपर्नेछ। त्यसका लागि शाखाको वेबसाइटमा रहेको नमुना फारम प्रिन्ट गरेर पूर्ण रूपमा आफ्नो विवरण भरेर फारममा राहदानी अनुसारको दस्तखत गरी शाखाको इमेलमा पठाउनु पर्ने इपिएस कोरिया शाखाले जनाएको छ। आवेदन दिनका लागि पूर्ण रूपमा भरेको कार्यक्षेत्र परिवर्तनको फारम, राहदानी परीक्षाको प्रवेश पत्र पेश गर्ने शाखाले भनेको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान गरेको छ। सुरक्षा समन्वय तथा वार्ताका मध्यस्थकर्ता इजिप्टको प्रतिनिधि मण्डल इजरायलतर्फका लागि प्रस्थान गरेको इजरायली सरकार निकट स्रोतलाई उद्धृत गर्दै समाचार संस्था एपीले जानकारी दिएको छ। इजरायलका विभिन्न संचार माध्यमले इजिप्टको प्रतिनिधि मण्डलको भ्रमण अघि युद्धविराम र बन्दुक मुक्त गर्ने नयाँ योजनाबारे छलफल भएको दावी समेत गरेका छन्। दक्षिणी गाजाको रफाहमा हमास लडाकु विरुद्ध इजरायलले सैन्य कारवाहीको तयारी गरेका बेला मध्यस्थकर्ताको टोली वार्तामा जुटेको हो। तर हमास पक्षले रफाहमा कुनै पनि प्रकारको आक्रमणबाट वार्तालाई नै खतरामा पार्ने संकेत गरेको छ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनले चन्द्रमाको CNSA अनुसन्धान गर्न मेको प्रारम्भमा उचित समयमा चाङलाई 6E प्रक्षेपण गर्नका लागि निर्धारण गरेको जानकारी दिएको छ। चाङ चन्द्रमा अनुसन्धान र लङ मार्च 6E 5Y8 वाहक रकेट संयोजनलाई दक्षिण चीनको हिनान प्रान्तमा हिजो शनिबार बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट प्रक्षेपण क्षेत्रमा स्थानान्तरण गरिएको CNSA बताएको छ। हटाउन योग्य प्रक्षेपण प्याडमा संयोजनलाई ठाडो परीक्षण भवनबाट बाहिर लगिएको थियो र पुनः सुरक्षित रूपमा प्रक्षेपण क्षेत्रमा सारिएको थियो। प्रक्षेपण अघि कार्यात्मक जाँच, संयुक्त परीक्षण कार्य र प्रक्षेपण योग्य बनाइनेछ। चाङ चन्द्रमा अनुसन्धान र 6E long March वाहक रकेट 8Y क्रमशः जनवरी र मार्चमा प्रक्षेपण स्थलमा पुगेपछि क्रमिक रूपमा एसेम्ब्ली परीक्षण र अन्य तयारी पूरा भएको छ। चन्द्रमाको टाढाबाट नमुना संकलन गर्नका लागि अनुसन्धानको तयारी गरिएको छ। यो मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुने जनाइएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश, मध्य प्रदेश र कोशी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आजभरि राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, मधेस र कोशी प्रदेशका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेकाले तातो हावाबाट बच्न महाशाखाले आग्रह समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको मेथलाङमा भीषण आगोलागी, सबै वन जलेर सखाप। धनुषामा आगलागी हुँदा 6 लाखको सामान जलेर नष्ट। बागलुङ कालिकामा चैते दशैंको भेटी गत वर्षभन्दा 11 लाख रुपियाँले घट्यो। बागलुङबाट पोखरा आउँदै गरेको बस हेम्जामा दुर्घटना, 19 जना घाइते। रोटरी क्लब अफ पोखरा फिस्टेलद्वारा पर्वतको थापाठानाका 600 घर परिवारलाई विद्युतीय चुलो वितरण। फलेवास वडा नम्बर 2 प्रदूषण मुक्त भान्सा सहितको वडा घोषणा। इलाममा र बझाङमा उपनिर्वाचन सम्पन्न, दुवै ठाउँमा आज बिहानदेखि मतगणना गर्ने तयारी। अध्यादेश जारी गर्ने सरकारको निर्णयको कंग्रेसद्वारा निन्दा।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूद्वारा आचार संहिता उल्लङ्घन, सभामुख देवराज घिमिरेद्वारा निर्वाचन पद्धतिमाथि प्रश्न। रञ्जिता र रेशमको मिलन, लुम्बिनी र सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने रेशमको घोषणा। राप्रपा नेतामाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका बम रिहा, प्रहरी चौकी पुगे छुटाउन रविन्द्र मिश्र। निशुल्क वाइफाईबाट बैंकिङ कारोबार नगर्न राष्ट्र बैंकको अनुरोध। आगलागी र डढेलो प्रभावितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारको निर्देशन। रुसी सेनामा भर्ती भएका तनहुँका 9 जना युवा अझै सम्पर्कविहीन। इपिएस भाषा पास गरेकाहरूले कार्यक्षेत्र परिवर्तन गर्न पाउने। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान। चन्द्रमाको अनुसन्धानका लागि चाङ 6 ई प्रक्षेपण गर्ने चीनको तयारी। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। लुम्बिनी, मधेस र कोशी प्रदेशमा हावाहुरीको जोखिम। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।